सन् 1886मा 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन भन्ने मूल नारासहित एउटा विश्वमै मजदुर आन्दोलन भएको थियो र तत्पश्चात सन् 1889मा फ्रान्सको पेरिसमा एउटा सम्पन्न भएको विश्व श्रम सङ्गठनले श्रमिकको हक अधिकार रक्षाका सन्दर्भमा मे 1लाई चाहिँ अन्तर्राष्ट्रिय श्रम दिवस, श्रमिक दिवसको रूपमा मनाउने तय गरे अनुसार विश्वव्यापी रूपमै अन्तर्राष्ट्रिय जगतमै यो मे 1मा अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउँदै आएको पाइन्छ। नेपालमा पनि विभिन्न कालखण्डमा अन्तर्राष्ट्रिय श्रमिक दिवस आफ्नै हिसाबले मनाउँदै आएकोमा विक्रम सम्वत 2046 सालको परिवर्तन पश्चात विभिन्न श्रम सङ्गठनहरूले आफ्नो हिसाबले कार्यक्रम गर्दै आउनु भएको थियो र विशेष गरी 62-63 सालको जुन जनआन्दोलन भयो तत्पश्चात चाहिँ गणतन्त्र प्राप्ति भइसके पश्चात सरकारले पनि सरकारी तौरबाट यो मे दिवसलाई चाहिँ मनाउने, मे दिवसको अवसरमा चाहिँ सार्वजनिक बिदा दिने लगायतका कामहरू गर्दै आएको छ। यस सन्दर्भमा यस वर्षको मे दिवस मनाउन गइरहेका छौँ। यस सन्दर्भमा चाहिँ विशेष गरी अब विभिन्न श्रम सङ्गठनहरूले, श्रमिक सङ्गठनका महासङ्घहरूले आफ्नो हिसाबले पनि कार्यक्रम गर्दै हुनुहुन्छ, उहाँहरू हामीसँग समन्वयमा हुनुहुन्छ र सँगसँगै सरकारको तर्फबाट हामी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको सभा हलमा रोजगारदाता, श्रमिक सङ्गठन, सरकारी कर्मचारी र विभिन्न चाहिँ आइएलओ लगायतका अन्तर्राष्ट्रिय सङ्घ संस्थासँगको चाहिँ समुपस्थितिमा एउटा कार्यक्रम हामी गर्दैछौँ। शुभकामना आदान प्रदान कार्यक्रम मन्त्रालयको सभा हलमा यो कार्यक्रम शुभारम्भ हुन्छ। यसको चाहिँ निमन्त्रणा गर्ने लगायतको तयारी हामीले गरिरहेका छौँ। एकजना विज्ञ ज्यूले यो श्रम प्रशासनको सन्दर्भमा चाहिँ श्रम कानुनको कार्यान्वयनका सन्दर्भमा हाम्रो अवस्था के छ त, सुधारका पक्षहरू के के हुन सक्छन् भन्ने सन्दर्भमा उहाँले एउटा प्रेजेन्टेसन गर्नुहुन्छ। त्यसमा छलफल पनि हुन्छ र विभिन्न सचिवज्यू लगायतको चाहिँ धारणाहरू, अन्तर्राष्ट्रिय संस्थाका केही धारणाहरू पनि त्यहाँ व्यक्त हुन्छन् र हामीले चाहिँ यसरी चाहिँ विगतको अभ्यास पनि यस्तै खालको थियो होइन, त्यही अभ्यास अनुसार यो कार्यक्रम गर्दैछौँ। सँगसँगै चाहिँ हाम्रो श्रम तथा व्यवसायजन्य सुरक्षा विभागले पनि हाम्रो देशभरिमा रहेका 11वटा श्रम तथा रोजगार कार्यालयहरू छन्, ती कार्यालयहरूलाई पनि यसका सरकारहरूलाई सहभागी गराएर, उपस्थिति गराएर यो चाहिँ मे दिवस मनाउनु भनेर हामीले चाहिँ त्यहाँ पनि समन्वय गरिरहेका छौँ। यस हिसाबले हाम्रा श्रम कार्यालयहरूबाट पनि सरकारी तौरमा देशभरि जहाँ जहाँ कार्यालयहरू छन् त्यो ठाउँमा पनि यो श्रम दिवस, अन्तर्राष्ट्रिय श्रम दिवस मनाइन्छ। विगतका जुन नेपालको अवस्था र अहिले वर्तमानको अवस्थाको बिचमा यदि हामीले तुलना गऱ्यौँ भने श्रम कानुनको कार्यान्वयनका सन्दर्भमा र श्रमिकको हक अधिकारको संरक्षण र सम्वर्धनका सन्दर्भमा धेरै नै प्रगति भएको, धेरै राम्रो अवस्था छ भन्ने चाहिँ हामीले मूल्याङ्कन गर्न सक्छौँ। तथापि चाहिँ अब यसमा सुधारको ठाउँ नहुने त कुरा भएन होइन। हामीले चाहिँ अहिले चाहिँ श्रमिकको हक अधिकार संरक्षण, श्रमिक कल्याणका क्षेत्रमा गरिरहेका कामको चर्चा गर्दाखेरि चाहिँ मुख्य विषय श्रम ऐन 2074 र श्रम नियमावली 2075, त्यो श्रम अधिकारको संरक्षणका सन्दर्भमा चाहिँ त्यो एकदम राम्रो खालको ऐन छ होइन। यसमा भएका विभिन्न प्रावधानहरूलाई कार्यान्वयनका सन्दर्भमा चाहिँ श्रम कार्यालयहरू, श्रम विभाग उहाँहरू क्रियाशील हुनुहुन्छ र हामीले मन्त्रालयबाट पनि उहाँहरूले त्यसमा चाहिँ श्रम कानुनको कार्यान्वयनका सन्दर्भमा चाहिँ घचघच्याइरहेका छौँ र सँगसँगै श्रम ऐनमा चाहिँ गर्नुपर्ने सुधार परिमार्जनका विषयहरू पनि विभिन्न क्षेत्रबाट हामीले चाहिँ प्राप्त गर्ने र त्यसको आधारमा श्रम ऐनलाई संशोधनको काम पनि हामीले अगाडि बढाइरहेका छौँ। विशेष गरी अहिले चाहिँ यो माननीय मन्त्रीज्यू, अहिलेको हाम्रो जुन मन्त्रीज्यू हुनुहुन्छ, उहाँले आइसकेपछि यो आन्तरिक श्रम बजारलाई चाहिँ व्यवस्थित मर्यादित बनाउने सन्दर्भमा हाम्रो श्रम कार्यालयहरूबाट हुने श्रम निरीक्षण जुन छ त्यसलाई चाहिँ फ्रिक्वेन्ट गराउने होइन, दैनिक रूपमा चाहिँ निरीक्षण गराउने र श्रम कानुन जस्तो न्यूनतम पारिश्रमिकको कार्यान्वयन, ओएसएच मापदण्डहरूको पालना लगायतका श्रम कानुनको कार्यान्वयनसँग सम्बन्धित विषयहरूको अवस्था के छ त्यो यकिन गर्ने र त्यो पालना, श्रम कानुन पालना नभएको अवस्थामा चाहिँ हाम्रो कानुनअनुसार गर्नुपर्ने कारवाहीको प्रक्रियालाई अगाडि बढाउने गरी चाहिँ अहिले चाहिँ हामीले द्रुत रूपमा सबै श्रम कार्यालयहरूबाट चाहिँ दैनिक रूपमा चाहिँ श्रम निरीक्षण गराउने, त्यसको प्रतिवेदन दिने र त्यसको आधारमा उहाँहरूलाई थप निर्देशन दिने कामहरू गरिरहेछौँ। सरकारले चाहिँ पछिल्लो समय न्यूनतम पारिश्रमिक निर्धारण गर्ने गरेको छ। दुई दुई वर्षमा न्यूनतम पारिश्रमिक निर्धारण पनि हुन्छ होइन। र अब न्यूनतम पारिश्रमिक निर्धारणका सन्दर्भमा पनि हामीले चाहिँ फिडब्याकहरू लिइरहेका छौँ अहिले होइन। अहिले चाहिँ विशेष गरी एउटा समग्र क्षेत्रको लागि चाहिँ 19,550 भनेर न्यूनतम पारिश्रमिक तोकिएको छ मासिक भने।
त्यो बाहेक यता चिया बगानका क्षेत्रका लागि अर्को खालको पारिश्रमिक छ भन्ने यो दुईवटा क्षेत्रलाई मात्र हामीले न्यूनतम पारिश्रमिक निर्धारण गर्ने गरेका छौँ। त्यो बाहेकका विशेष अरू सबै उद्योग अथवा क्षेत्रगत हिसाबले पनि न्यूनतम पारिश्रमिक निर्धारण गर्नुपर्छ कि भन्ने पनि आवाजहरू आइरहेका छन् र त्यो सन्दर्भमा हामीले अध्ययनहरू पनि गरिरहेका छौँ होइन। यस सन्दर्भमा चाहिँ अध्ययनहरूको निष्कर्ष अनुसार अगाडि बढ्न सकिने ठाउँ भएको कुरा मैले यहाँ चाहिँ जानकारी गराउन चाहेँ। त्यसै गरी अर्को महत्त्वपूर्ण विषय भनेको मन्त्रालयले पछिल्लो चरणमा योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमहरू अगाडि बढाइरहेको छ। हामीसँग सामाजिक सुरक्षा कोष स्थापना भएर यसले चाहिँ आय आर्जनमा संलग्न रहने सबै व्यक्तिहरूका लागि चाहिँ स्किमहरू, सामाजिक सुरक्षाका स्किमहरू ल्याइसकेको छ र त्यो स्किमहरूमा आबद्ध हुने क्रम पनि बढ्दो क्रममा छ। विशेष गरी औपचारिक क्षेत्रका श्रमिकहरूका लागि एक खालको स्किम छ, अनौपचारिक क्षेत्रका श्रमिकहरूको लागि पनि एउटा स्किमहरू छन् होइन। वैदेशिक रोजगारीमा जाने श्रमिकहरूका लागि पनि स्किमहरू ल्याएको छ र स्वरोजगारमा संलग्न व्यक्तिहरूका लागि पनि त्यही स्किमहरू छन्। त्यसले चाहिँ सबै खालको आय आर्जनमा संलग्न व्यक्तिहरूलाई समेट्छ। यसको उद्देश्य चाहिँ मेन चाहिँ यो हाम्रो टोटल नेपाली समाजलाई नै एउटा पेन्सनेबल सोसाइटीको अवधारणामा अगाडि बढाउने र समग्र नागरिकको चाहिँ स्वास्थ्यको अवस्थालाई सुरक्षित गर्ने अथवा universal health coverage, pensionable society र युनिभर्सल हेल्थ कभरेज भन्ने दुईवटा अवधारणामा चाहिँ यो सामाजिक सुरक्षा कोषले काम गरिरहेको अवस्था छ। यसमा आबद्धताको हिसाबले हेर्ने हो भने लगभग अहिले 29 लाख जति चाहिँ श्रमिकहरू यसमा आबद्ध भइसक्नु भएको छ। तथापि चाहिँ औपचारिक क्षेत्रका श्रमिकहरू लगभग 6 लाखको हाराहारीमा हुनुहुन्छ। औपचारिक क्षेत्रको चाहिँ हामीले चाहिँ श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने सन्दर्भमा अलि मेहनत गर्नुपर्नेछ। त्यो मेहनतको कामहरू भइरहेछ होइन। म यसै हजुरको यो मिडिया मार्फत पनि मैले सबै औपचारिक क्षेत्रका सबै श्रमिकहरूलाई, सबै रोजगारदाताहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध भएर एउटा सुरक्षित भविष्य निर्माण गर्ने कुरामा चाहिँ योगदान गर्न पनि म हार्दिक आह्वान गर्छु। सँगसँगै अन्य क्षेत्रहरू, अनौपचारिक क्षेत्र र स्वरोजगारमा भएका व्यक्तिहरूलाई पनि यो सामाजिक सुरक्षा कोषमा आबद्ध भएर यसमा चाहिँ योगदान गर्ने र आफ्नो भविष्यलाई सुरक्षित बनाउने काममा चाहिँ पहल कदमी लिन पनि म हार्दिक अनुरोध गर्छु। यसको माध्यमबाट हामीले चाहिँ अनौपचारिक क्षेत्रलाई औपचारिकरण गर्ने रणनीति पनि हो एउटा यो होइन। सामाजिक सुरक्षा कोषमा आबद्ध भएर अनौपचारिक क्षेत्रलाई औपचारिकमा ल्याउने पनि एउटा रणनीति हो। सँगसँगै यसका रणनीतिहरू अरू त अब ट्याक्सको नेटमा ल्याउने खालको रणनीति पनि हुन्छ नि। अब अर्थ मन्त्रालयहरूले यसमा काम गरिरहेको हुनुहुन्छ, उद्योग मन्त्रालयहरूले गरिरहेको हुनुहोला होइन। र सँगसँगै अब पछिल्लो समय मैले यहाँले भने, पछिल्लो समय हामीले चाहिँ मेन गरी मुख्य गरी चाहिँ श्रम बजारमा भएका जति पनि चाहिँ अलिकति श्रमिकहरूको हितको विपरीतका जति पनि गतिविधिहरू छन् ती गतिविधिलाई नियन्त्रण गर्ने र श्रमिकको हक अधिकार संरक्षण गर्ने हिसाबमा चाहिँ मन्त्रालयले चाहिँ एकदम विभाग र हाम्रा कार्यालयहरूलाई चाहिँ क्रियाशील गराएर काम गरिरहेको मैले यहाँ निवेदन गरेँ।